विराट एक्सपो 2076लाई सफल पार्न तपाईहरुका सञ्चार माध्यमका साधनहरूले देश विदेशमा जुन किसिमको समाचार सम्प्रेषण गरेर हामीलाई सघाउ पुर्याइरहनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य क्लियर छ। सरकारको राष्ट्रिय स्लोगन समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा निजी क्षेत्रको पनि केही प्रतिशत भए पनि सहयोग पुर्याउने उद्देश्यको साथमा विराट एक्सपो 2076 को आयोजना गरिएका छौँ। यसको विशेषताहरू यहाँहरूले अहिले अवलोकनबाट पनि स्पष्ट भइसकेको छ। यो एक्सपो हामीलाई लाग्छ ऐतिहासिक हुन्छ। अहिलेसम्मको यस क्षेत्रमा भएका एक्सपो मध्येको उत्कृष्ट एक्सपो हामीले बनाउने प्रयत्न गरिरहेछौँ र यसमा यसका विशेषताहरूको विषयमा छुट्टा छुट्टै पेभिलियन, सेलरोटीदेखि मेसिन, गाडी बनाउने मेसिनका पाटपुर्जा र यन्त्रहरू, त्यति ठुला राष्ट्रिय उद्योगदेखि सामान्य घरेलु र कुटीर उद्योगहरू समेतलाई एकै थलोमा राखेर, तराईदेखि हिमालसम्मका उद्यमीहरूलाई एकै ठाउँमा राखेर, तराईदेखि हिमालसम्मका उपभोक्तालाई एकै थलोमा अवलोकन गर्ने एउटा यो जङ्क्सन पोइन्ट, लिङ्केज पोइन्टको रूपमा हामीले यसलाई अगाडि सारेका छौँ।
अन्तर्राष्ट्रिय प्रदर्शनीका सम्बन्धमा प्रेस विज्ञप्ति। मूल नारा छ हाम्रो आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल हामीले नारा समेटेका छौँ। यो मिति 2076मा 2020 फेब्रुअरी 14 देखि 22 तारिकसम्म लाग्नेछ। यसको आयोजक, मूल आयोजक उद्योग सङ्गठन मोरङ रहनेछ र समुद्घाटन 2076 फागुन 2 गते शुक्रबार दिनको 1:30 बजे प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूले गर्नुहुनेछ र प्रवर्तकमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 1, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश, हुम्लाको स्याउ, मार्सी चामल, हिमाली उत्पादन पोखराको पाउ, तेह्रथुमको ढाका, उदयपुरको खरायो, बरमजियाको पेडा, सुपारीको टपरी, इलामको ललिपप, अर्ग्यानिक ग्रिन तथा अर्थोडक्स चिया, किबी, तेह्रथुम र सङ्खुवासभाको अल्लो, हस्तकला, कृषि यन्त्रहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, सेवामूलक उद्योगहरूको स्टलहरूमा छुट्टा छुट्टै प्रिभिलियनको व्यवस्था, नेपालका प्रतिष्ठित उद्योग व्यवसायका दैनिक उपयोगी वस्तु तथा उत्पादनहरू, सूचना प्रविधि, गार्मेन्ट्स तथा जुत्ता चप्पलहरू, इलेक्ट्रोनिक्स तथा इलेक्ट्रोनिक्सका सामानहरू छुट्टै प्रिभिलियनका साथै भारत, पाकिस्तान, बङ्गलादेशका गार्मेन्ट, किचन सामग्री तथा औद्योगिक उत्पादनको स्टल समेत छुट्टै प्रिभिलियनको व्यवस्थाका साथै अटोमोबाइलको अलग्गै परिसरको व्यवस्था गरिएको छ। विराटनगर अवलोकन, पाथिभरा दर्शन, हात्तीको सवारी, बालबालिकाका लागि फन पार्क साथै अस्ट्रिचका साथै 60 प्रजातिका चराहरू राखिनेछ भने नेपाली सेनाको सर्पदंश सम्बन्धी सचेतना, ट्राफिक सचेतना, रोजगार सूचना केन्द्रको व्यवस्था तथा भ्रमण वर्ष प्रवर्धनका लागि पूर्व क्षेत्रका पर्यटकीय गन्तव्यको जानकारीको एक्सपोमा राखिनेछ। बजार प्रवर्धन, औद्योगिक क्षेत्रको सूचना प्रवाह, नयाँ प्रविधि र उत्पादनबारे जानकारी, औद्योगिक विकासमा टेवा, कृषिको व्यवसायीकरण, पर्यटन प्रवर्धन, उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार, उपभोक्ताहरू बीच सचेतनाका साथै उपभोक्ताको चाहना र रुचिबारे जानकारी लिई नयाँ वस्तु विकास गर्ने अवसरका लागि सहयोग पुग्नेछ। भने तापनि प्रदर्शकहरूको रुचि र चाहना बमोजिम 25 स्टल थप गरी 340 वटा स्टल निर्माण गरिएको छ, जसमा 40 स्टल अन्तर्राष्ट्रिय, कृषि, घरेलु तथा हस्तकलाका 60, औद्योगिक उत्पादनका 160, अटोमोबाइलका 38, खाद्यान्नका 12 स्टल, ब्याङ्क तथा वित्तीय सङ्घ संस्था सूचनामूलक जनचेतनामूलकका 20 स्टल र फुडका 10 रहेका छन् भने सम्पूर्ण स्टलहरू बुक भई सम्पूर्ण तयारी सकिएको छ। 9 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा मोरङ, सुनसरी, सप्तरी, झापा, सिरा, उदयपुर प्रदेश नम्बर 1 बाट सर्वसाधारण उद्योगी व्यवसायीहरू, विद्यार्थीहरू, कृषकहरूको साथै छिमेकी मुलुक भारतको बिहार समेत गरी करिब 3 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। आयमान बनाई समग्र प्रदेश नम्बर 1 को आर्थिक गतिविधि र विकासमा टेवा पुर्याउन आयोजना गर्न लागि अन्तर्राष्ट्रिय स्तरको विराट एक्सपो 2076 कृषि तथा औद्योगिक प्रदर्शनीको सफलताले प्रदेशकै गौरव र प्रतिष्ठा अभिवृद्धि गर्ने भएकोले यस एक्सपोको प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुन सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा आयोजक संस्था उद्योग सङ्गठन मोरङका तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।